सो गाइस, तपाईले यो रुलहरुलाई फलो गर्नु भएको छैन भने चाहिँ तपाईको मोनेटाइजेसन तपाईको युट्युब च्यानलमा कहिले पनि एनेबल हुँदैन र तपाईको युट्युब च्यानलबाट तपाईले कहिले पनि पैसा कमाउन सक्नु हुँदैन। र गाइस, तपाईले कसरी आफ्नो युट्युब च्यानलमा मोनेटाइजेसन अन गराउने र गाइस, तपाईले यदि युट्युब च्यानलमा तपाईले 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम तपाईले कम्प्लिट पारिसक्नु भएको छ भने तपाईले आजको यो भिडियो हेर्नु एकदमै अत्यन्त जरुरी छ, किनकि म आज यो भिडियोमा यस्तो टर्म एन्ड कन्डिसनहरूको खुलासा गर्नेछु, यस्तो कुराहरू भन्नेछु जो कि तपाईले एकदमै धेरै गल्ती गरिराख्नु भएको छ आफ्नो युट्युब च्यानलमा। सो गाइस, तपाई पनि यदि साँच्चै पैसा कमाउन चाहनुहुन्छ युट्युबबाट, त्यसो भए तपाईले यो भिडियो चाहिँ एकदम फर्स्ट टु लास्ट हेर्नै पर्छ। सो गाइस, मलाई धेरैजनाले फेसबुक म्यासेजमा भन्नुभयो कि सर, मेरो युट्युबको जुन मोनेटाइजेसन छ त्यो एनेबल भएको छैन, 6 महिना 7 महिना भइसक्यो, 1 वर्षसम्म भइसक्यो र मेरो युट्युबको मोनेटाइजेसन एनेबल भएको छैन। सो गाइस, अहिलेसम्म यदि हाम्रो तपाईँले युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने please make sure you subscribe our YouTube channel and don't forget to press the bell icon. So guys, without further ado, let's start the video. नमस्ते साथीहरु, यहाँ उपस्थित सबैजनालाई धेरै धेरै welcome छ मेरो युट्युब च्यानल नेपाली वाइटी एडभाइजरमा। सो गाइस, आजको भिडियो धेरै इम्पोर्टेन्ट छ। तपाईँ यदि एउटा युट्युबर हो, यदि तपाईँले सोच्नु भएको छ कि म युट्युबमा आएर पैसा कमाउन चाहन्छु, यदि तपाईँ एउटा युट्युबर हो भने चाहिँ तपाईँले आज यो भिडियो एकदम फर्स्ट टु लास्ट हेर्नै पर्छ, किनकि गाइस आज म तपाईँहरूलाई यस्तो मोनेटाइजेसनको बारेमा यस्तो कुनै टिप्सहरू बताउँछु जसले गर्दा कि तपाईँको युट्युब मोनेटाइजेसन अन हुनुमा धेरै तपाईँलाई सहायता गर्छ। र गाइस, यस्तो चिजहरू जो कि तपाईँले गल्ती गरिराख्नु भएको छ त्यो चिज चाहिँ नगर्दा चाहिँ राम्रो हुन्छ। तपाईँको युट्युबको मोनेटाइजेसन जो छ धेरै छिटो अन गरिदिन्छ युट्युबले। सो अन्डर रिभ्यू धेरै बस्दैन। यदि तपाईँको च्यानल अन्डर रिभ्यू छ भने तपाईँले यो भिडियो हेर्ने। गाइस, आज म यस्तो कुनै टिप्सहरू दिन्छु त जसले गर्दा गाइस तपाईँको युट्युब मोनेटाइजेसनमा कुनै पनि प्रकारको प्रब्लम आउन सक्छ। सो त्यो प्रब्लम नआओस् भने चाहिँ यो भिडियो मैले आज बनाएको। गाइस, यस्तो धेरै टिप्सहरू छन् जो कि म आज तपाईँलाई यो भिडियोमा सेयर गर्नेछु। सो गाइस, म हो रोशन र तपाईँ हेर्दै हुनुहुन्छ नेपाली वाइटी एडभाइजर। सो आउँ भिडियोलाई सुरु गरौँ। सो गाइस, तपाईँले युट्युबमा भिडियो बनाउँदा र भिडियोमा 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर कम्प्लिट हुँदाखेरि चाहिँ तपाईँले यदि युट्युबमा मोनेटाइजेसनको लागि एनेबल गर्न चाहनुहुँदैछ भने, एप्लाई गर्नु चाहनुहुँदैछ भने चाहिँ तपाईँले फर्स्ट अफ अल युट्युबको गुगल एडसेन्सको टर्म एन्ड कन्डिसनलाई चाहिँ एकदम मजा प्रकारले चाहिँ अब तपाईँले हेर्नुपर्छ, किनकि युट्युबको तपाईँले भायोलेट गर्नुभयो भने चाहिँ तपाईँको युट्युब मोनेटाइजेसन कहिले पनि अन हुँदैन र तपाईँको अन्डर रिभ्यू नै भइबस्छ। किनकि मैले धेरै म्यासेजहरू पाएको छु, सर मेरो 6 महिना 7 महिना भइसक्यो युट्युब अन्डर रिभ्यू छ र किन मोनेटाइजेसन अन भएको छैन। र गाइस, सब चिजको तपाईँहरूले एन्सर आज यो भिडियोमा पाउनुहुन्छ। सो एकदम भिडियो चाहिँ लास्टसम्म हेरिदिनु। गाइस, सेकेन्ड टिपमा चाहिँ म यो भन्छु कि तपाईँहरू गाइस धेरै जस्तो फेस क्याम भिडियोहरू चाहिँ बनाउनुहुन्न, किनकि युट्युबले अहिले नयाँ रुल निकालेको छ कि तपाईँले एकदमै एनी how तपाईँले फेस क्याम भिडियो चाहिँ बनाउनै पर्छ। अगर यदि तपाईँ युट्युबमा मोनेटाइजेसन छिटोभन्दा छिटो एनेबल गराउन चाहनुहुन्छ भने चाहिँ तपाईँले युट्युबमा फेस क्याम भिडियो चाहिँ एकदम गर्नै पर्छ। दुई चारवटा भए पनि युट्युबमा फेस क्याम भिडियो चाहिँ गर्नै पर्छ। अनि युट्युबलाई पनि बिलिभ हुन्छ कि यो चाहिँ तपाईँकै च्यानल रहेछ भनेर। ओके, सो अब युट्युबमा म धेरै हेर्छु होइन, अब सबले ह्याकिङ क्र्याकिङको भिडियो हालिरहेको छ, how to hack something के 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 भनेर होइन, म नाम चाहिँ लिँदिनँ, सबले ह्याकिङ क्र्याकिङको भिडियो हालिरहेको हुन्छ। र गाइस, युट्युब चाहिँ एकदमै अगेन्स्ट छ ह्याकिङ रिलेटेड कुनै पनि टाइपको भिडियोज होस्, तपाईँको कहिले पनि मोनेटाइजेसन अन हुँदैन। र तपाईँले यदि युट्युबमा मोनेटाइजेसनको लागि रिभ्यूमा हालिसक्नु भएको छ भने चाहिँ, एप्लाई गरिसक्नु भएको छ र यो तपाईँको युट्युब च्यानलमा ह्याकिङ क्र्याकिङको कुनै टाइपको भिडियो छ भने चाहिँ तपाईँको युट्युबमा मोनेटाइजेसन कहिले पनि एनेबल हुँदैन। त्यो भिडियोलाई चाहिँ एकदमै डिलिट गर्नुहोस् र प्राइभेट पनि नराख्नुहोस्। तपाईँले सोच्नुहुन्छ होला कि यो भिडियो मैले प्राइभेट राखेँ भने युट्युबलाई पनि थाहा हुँदैन, किनकि युट्युबलाई थाहा हुन्छ यो, किनकि युट्युबको सर्भरमै यो भिडियो अपलोड गरिएको हुन्छ र युट्युबकै प्लेटफर्ममा तपाईँले युट्युबमा भिडियो हाल्नुहुन्छ र युट्युबलाई सब थाहा हुन्छ। र तपाईँ सोच्नुहुन्छ कि युट्युबलाई केही थाहा हुँदैन, मैले यो भिडियो प्राइभेट गरिदिएँ भने, तर यस्तो चाहिँ केही हुँदैन। ओके, सो युट्युबलाई सब थाहा हुन्छ। सो युट्युबमा मोनेटाइजेसन एनेबल गराउनु छ भने चाहिँ तपाईँले त्यस्तो भिडियो कुनै पनि यस्तो तपाईँलाई लाग्छ कि युट्युबको पोलिसीलाई भायोलेट गर्दैछ, युट्युबको टर्म एन्ड कन्डिसनलाई तोड्दैछ भने चाहिँ त्यो भिडियोलाई चाहिँ पहिल्यै तपाईँले डिलिट गरिदिनु पर्यो मोनेटाइजेसन एनेबल गर्नुभन्दा अगाडि। अब गाइस, म तपाईँलाई नेक्स्ट टिप भन्नेछु। म एउटा इक्जाम्पल लिन्छु। धेरै मान्छेले यो गल्ती गर्नुहुन्छ कि कुनै पनि अब गुगल प्ले स्टोरमा चाहिँ पेड एप हुन्छ होइन, त्यसलाई पैसा दिएर चाहिँ त्यो एप्लिकेसनलाई हामी युज गर्न पाउँछौँ होइन। र त्यस्तो एप्लिकेसनको बारेमा चाहिँ मानिस अब युट्युबरहरूले भन्छन् होइन कि यो एप्लिकेसनलाई फ्रीमा डाउनलोड गर्नुहोस्, यस्तो बिना पैसामै यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोस्। र गाइस, त्यस्तो कुनै पनि टाइपको तपाईँले युट्युबमा भिडियो हाल्नु भएको छ भने पेड एपलाई फ्रीमा तपाईँले दिलाउनुहुन्छ कसैलाई भए पनि, र त्यस्तो टाइपको भिडियो छ भने चाहिँ त्यो भिडियोलाई चाहिँ अहिले नै डिलिट गरिदिनुहोस्, किनकि युट्युबको टर्म एन्ड कन्डिसनको खिलाफ छ यो, र यो तपाईँको 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर कम्प्लिट भइसकेपछि तपाईँको युट्युबमा मोनिटाइजेसन एनेबल हुँदैन, किनकि युट्युबको पोलिसीको खिलाफ छ यो। सो त्यो भिडियोहरू चाहिँ अहिले नै डिलिट गरिदिनुहोस्, अदरवाइज तपाईँको युट्युब च्यानल कहिले पनि मोनिटाइजेसन हुँदैन। र गाइस अर्को टिप्समा भन्नुपर्दाखेरि सबजनाले सब फर सब गर्नुहुन्छ र sub for sub is not good। मेरो मुनिको डिस्क्रिप्सनमा गाइस एउटा भिडियो छ, सब फर सब गर्दा के हुन्छ आफ्नो च्यानललाई इफेक्ट, त्यो मैले भनेको छु राम्रो प्रकारले, त्यो भिडियो हेरिदिनु होला होइन, म डिस्क्रिप्सनमा लिङ्क दिन्छु। सो अब नेक्स्ट टिप भन्दाखेरि गाइस सबैजनाले के हुन्छ, अब म पनि अब सबले पैसा कमाएको देखेर क्या, अब युट्युबमा के हुन्छ सानो सानो क्रिएटरहरू सबले सोच्छ कि म पनि अब युट्युबमा पैसा कमाउँछु र छिटोभन्दा छिटो ग्रो कसरी गर्ने, म कुनै पनि थर्ड पार्टी वेबसाइटमा गएर पैसा खर्च गरेर भ्युज किन्छु, सब्सक्राइबर गेन गर्छु र म पनि नेम एन्ड फेम गेन गर्छु र पैसा कमाउँछु धेरैभन्दा धेरै। गाइस यसरी कहिले पनि सर्टकट वे चाहिँ एकदमै नअपनाउनुहोस्। यदि तपाईँले यस्तो काम गर्नुभएको छ र तपाईँको युट्युब च्यानलमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम कम्प्लिट भइ पनि सकेको छ भने तपाईँको मोनिटाइजेसन एनेबल कहिले पनि हुँदैन, किनकि युट्युब अहिले धेरै स्ट्रिक्ट छ र तपाईँले यो गल्ती गर्नुभएको छ भने तपाईँको मोनिटाइजेसन कहिले पनि एनेबल हुँदैन, लेखेर लिनुहोस् यो कुरालाई चाहिँ। ओके, सो कहिले पनि थर्ड पार्टी वेबसाइटबाट तपाईँ आफ्नो च्यानल प्रमोट नगराउनुहोस्। युट्युबको आफ्नो प्लेटफर्म छ गुगल एडवर्ड्स, तपाईँले त्यहाँबाट आफ्नो युट्युब च्यानललाई जति चाहे त्यति प्रमोट गर्न सक्नुहुन्छ। ओके, म रिकमेन्ड गर्छु गाइस गुगल एडवर्ड्स। र गाइस यसमा चाहिँ के हुन्छ गाइस, युट्युबको टिमले चाहिँ आफै रिभ्यू गर्छ, इन्डिभिजुअल मान्छेले चाहिँ रिभ्यू गर्छ क्या, त्यो कुनै मेसिन हुँदैन, कुनै पनि टाइपको एल्गोरिथमले त्यहाँ काम गर्दैन, त्यहाँ काम गर्छ इन्डिभिजुअल, एउटा उनीहरूको टिम हुन्छ, उनीहरूको वर्कर हुन्छ। ओके, तिनीहरूले चाहिँ तपाईँको च्यानलमा आएर इन्डिभिजुअल आएर चाहिँ तपाईँको च्यानलमा चेक गर्छ कि तपाईँको च्यानलमा यस्तो के छ, कुनै पनि यस्तो भायोलेसन छ, कुनै पनि यस्तो टर्म एन्ड कन्डिसनको खिलाफ कुनै भिडियो छ, त्यस्तो टाइपको भिडियोलाई चाहिँ देख्यो भने चाहिँ तपाईँको युट्युब मोनिटाइजेसन कहिले पनि एनेबल हुँदैन। यो कुराहरू चाहिँ एकदमै याद राख्नुहोस् तपाईँहरू। र यदि तपाईँ सक्सेसफुल युट्युबर हुनु चाहनुहुन्छ र तपाईँ युट्युबमा पैसा कमाउनु चाहनुहुन्छ भने चाहिँ यो टर्म एन्ड कन्डिसन तपाईँले एकदमै याद राख्नुपर्ने हो। र गाइस यदि तपाईँले फर्स्ट टाइम रिभ्यूमा पठाउँदाखेरि चाहिँ तपाईँको च्यानलको जुन मोनिटाइजेसन छ त्यो एनेबल भएन भने चाहिँ तपाईँले फेरि एक महिनापछि रिभ्यूको लागि एप्लाई गर्न सक्नुहुन्छ। ओके, सो सेकेन्ड टाइम पनि तपाईँलाई युट्युबले चान्स दिन्छ र त्यो चान्स पनि तपाईँले गवाउनु भयो भने चाहिँ मलाई लाग्दैन तपाईँको युट्युब च्यानल कहिले पनि मोनिटाइजेसन एनेबल हुन्छ। सो that's it. र मलाई आशा छ गाइस कि तपाईँहरूले मैले जुन भनेको टर्म एन्ड कन्डिसन छ त्यो तपाईँले फलो गर्नुहुन्छ र तपाईँ नेपालमा एउटा नाम कमाउनुहुन्छ, पुरै वर्ल्ड वाइड एउटा नाम कमाउनुहुन्छ र नेपालमै बसेर तपाईँ पैसा कमाउनु चाहनुहुन्छ भने चाहिँ यो टर्म एन्ड कन्डिसनलाई चाहिँ एकदमै फलो गर्नुपर्ने हो। र that's it. र तपाईँलाई भिडियो मन पऱ्यो भने चाहिँ भिडियोलाई गरिदिनुहोस् लाइक, र यदि अहिलेसम्म तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छ भने don't forget to subscribe our YouTube channel. Okay, so म यो भिडियोमा tips and tricks and Google AdSense YouTube related tips and ट्रिक्सहरू हाल्छु। सो प्लिज सब्सक्राइब गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला, मेरो यो न्यू च्यानल हो। सो फेरि भेटौँला यस्तै कुनै भिडियोमा।